हेलो, नमस्ते। हामी चाहिँ अहिले एडिनबरा एयरपोर्टमा छौँ। अहिले सेक्युरिटी पास भइसक्यो। अब हामी चाहिँ we off to Antalya है।
अनि अब चाहिँ प्लेनलाई वेट गर्दैछौँ।
हामी गेटमा वेट गर्दैछौँ है। गेट ओपन 11:45 भन्दा छ। अनि कति मिनट छ अहिले? अब हाफ एन आवर छ अझै, तर ठिकै छ।
हाफ एन आवर छ अझै। एन्टालिया आइपुग्यौँ। एन्टालिया एयरपोर्टमा चाहिँ टु मच हसल भयो होइन। मेरो भिजाले अहिले यी भिजा छ नि त, उनीहरूलाई त्यो नर्मल रेसिडेन्ट कार्ड हेर्नु पऱ्यो भनेर त्यो फिजिकल कार्ड खोइ खोइ भने भने गर्छ कि यिनीहरूलाई थाहै नहुने, इङ्ग्लिस पनि नबोल्ने, अति झ्याउ भयो। अनि बल्ल बल्ल हामी चाहिँ अब यहाँबाट चाहिँ 1 आवर एन्ड हाफ लागेर हाम्रो होटेलमा जान्छौँ। अहिले चाहिँ हामी एन्टालिया एयरपोर्टमा छौँ। त्यो चाहिँ त्यहाँबाट चाहिँ एलेनियामा जान्छौँ होइन। एलेनिया होइन, यस्तो गर्मी छ यहाँ, त्यही भएर यस्तो छोटो कपडा लाएर आएको ठिकै नै भयो। अब अझै हामी कति बजे हिँडेको, युकेबाट 12 बजे हिँडेको। अब यहाँको कति बजिसक्यो, अलमोस्ट 9 बजिसक्यो, अझैसम्म हामी पुगेको छैनौँ के। लङ जर्नी रहेछ यहाँबाट। फाइनली हामी चाहिँ हाम्रो होटेलमा आइपुग्यौँ। हाम्रो होटेल चाहिँ यस्तो रहेछ, नाइट भ्यू यस्तो छ। अब भित्र गएर चेकिङ गर्नुपर्छ कस्तो छ भनेर। जाऊँ। यो चाहिँ हाम्रो रुम होइन, 7 डेजको लागि। यहाँ बेड छ, अनि यहाँ दराजहरू फ्रिजहरू रहेछ, अनि यहाँ ड्रेसिङ टेबल नै रहेछ क्या। टोइलेट कस्तो छ हेरौँ है त। Not bad. Sorry, कति ठुलो स्पेस भएको टोइलेट रहेछ। आशिष बाहिरबाट भ्यू देखिन्छ भन्दै हुनुहुन्छ, कस्तो भ्यू देखिन्छ हेरौँ है। कस्तो मजाले जुन लागिरहेछ, कस्तो राम्रो वेदर छ के, न गर्मी न जाडो है, ठिक्क। वा, भ्यू चाहिँ दामी नै रहेछ, दामी नै देखिँदो रहेछ भ्यू। बार स्टिल ओपन छ, तर डिनर चाहिँ क्लोज भइसक्यो अरे। ए हामीले चाहिँ अल इन्क्लुसिभ हो नि त, फ्री बार, फ्री खाना, ब्रेकफास्ट, लन्च, डिनर। मन पऱ्यो बुढा?
दामी छ है।
अँ हेर्न न कस्तो मजाले जुन लागिरहेछ है, कस्तो राम्रो वेदर, न चिसो न गर्मी है।
कस्तो दामी। ऊ पुल देखा, पुल देखा पुल।
देखाइसकेँ, यहाँबाट थोरै देखिन्छ। भोलि जानुपर्छ। I think आशिष हामी यस्तो स्टोरमा गएर पानी लिएर आउनुपर्छ होला कि अघिको त्यो ठाउँमा गएर अघिको बोतलमा पानी भरेर लिएर आउनुहुन्छ?
पानी छ त्यहाँ अहिलेको लागि त छ।
पानी छ?
यहाँ पानी छ, अनि उता पानी आउँदो रहेछ
राम्रै रहेछ यहाँ। मेरो बेबी यस्तो बेहाल भएछ हालत। कति लगभग 12 घन्टा लाग्यो न, हामी 12 बजे चढेको प्लेनमा 12 बजे आइपुग्यौँ भनेपछि त oh my god, it was a long journey. त्यही भएर हामी टोटल्ली टायर्ड छौँ। आज यति नै भिडियो खिचेर आज कता कता घुम्न नि पाएन। अब हामी चाहिँ सिधा भोलि बिहान उठेर रेडी भएर म भिडियो गर्छु। Bye, good night. Hello, अब चाहिँ हामी ब्रेकफास्ट सबै खाइसक्यौँ। अनि हाम्रो यो टुरिस्ट गाइडसँग कति हाफ एन आवर कुरा भयो के के। भोलि चाहिँ बोट ट्रिपको लागि बुक गरेको छौँ, भोलि बोट ट्रिपमा जान्छौँ। आज चाहिँ हामी आफै नै एलेनियाको सिटी घुम्ने हो। अब सुरुमा चाहिँ यहाँ हामी लन्च खाएर नै जान्छौँ होला आज। यति बेला के अरे 12 बजी, 12 कति बजिसक्यो, 12:30 बजे लन्च सुरु हुन्छ। अनि लन्च खाएर अनि हामी यो एलेनियाको सिटी अनि क्यासल छ त्यो घुम्छौँ होला।
त्यो पनि काम गर्छ होला।
यो खानु जुसको लागि चाहिँ यहाँ रहेछ, चिसो रहेछ। Thank you, bye bye.
त्यो सानो ल।
गएको छैन। ए आज हामी एलान्या सिटी घुमेर ए अहिले पछि जाने। यस्तो छ यहाँ स्विमिङ चाहिँ। ए ठ्याक्क होटेलबाट निस्किँदा बित्तिकै यस्तो छ भ्यूहरू, सबै होटेलै होटेल के, जस्तै पोखराको लेक साइड जस्तो रहेछ भनौँ न होइन, त्यस्तो भाइब्स आउने है बुढा।
दामी।
कस्तो आनन्द त, गर्मी भनेर त्यस्तो हावै नचलेर हुप्प भएको गर्मी पनि छैन कि, फेरि हावा चलिरहेको छ चिसो चिसो, अनि कस्तो मजा लागिरहेको छ यार। हाम्रो त्यो लभ होटेलबाट बुक गरेको नि त हाम्रो यो होलिडे। अनि गाइडले पुरै भन्न आउँदो रहेछ यहाँ जाने यहाँ जाने, यस्तो प्याकेजहरू हुँदो रहेछ। हामीले एक दिनको भोलि प्याकेज लिएको छौँ। सधैँ गर्न त कस्टली हुने रहेछ कि सधैँ गर्दाखेरि, त्यही भएर आज चाहिँ हामी आफै हेर्नौँ न, अनि एक्सप्लोर आफैले गरेपछि पनि थाहा हुन्छ नि त। त्यही भएर एक दिनलाई मात्र हायर गरेको छौँ। ए मेबी अर्को दिन पनि मिल्यो भने चाहिँ आशिषले स्कुबा डाइभिङ गर्ने भन्दै हुनुहुन्छ, गर्न सक्छौँ है। यो रुख के मैले कोकोनटको भन्थेँ होइन है। हजुर बिहान कहाँ आएको बुढा? कहाँ आएको?
उताको भन।
उता साइड?
उसले त्यो जा भने क्या, त्यता गयो।
ए अब चाहिँ हामी लोकल बस खोज्दैछौँ। लोकल बस यहाँ चाहिँ युरो चल्दो रहेछ, अनि यहाँको चाहिँ लिरा, तर धेरै जस्तो युरो नै चल्दो रहेछ कि। हामीले अब पैसा झिक्छौँ, अब हामीले अब यहाँ पैसा झिकेपछि केमा आउँछ बुढा? लिरामा आउँछ होला है।
लिरामा निकाल्ने।
अँ lira, okay.
Should I buy the ticket or what is the best way
के को
for the ticket?
बसको थाहा छैन मलाई।
Og det er de jo af to grunde, kan man sige.
मजाले फुलेछ फुल सबै के, कस्तो मजाले बनाएको के टुरिज्म एरिया भएर। ओ यही रहेछ समुद्र त ऊ। अब चाहिँ हामीले यहाँ एटिएमबाट थोरै यहाँको क्यास झिक्ने, ए त्यहाँबाट झिकेर अनि हामी चाहिँ बसमा जान्छौँ। बस यहीँ आउँछ भनेको। ए उ त्यो रहेछ नि त बस स्टप बुढा। कस्तो बिजी रहेछ, उभिन पनि नमिल्ने। हामी यो बसेको होटेलबाट सिटी सेन्टरमा जाँदैछौँ। ओ my God, view चाहिँ बाबा। हामी चाहिँ बसबाट झऱ्यौँ है, डह्रो घाम लागेको छ। वेदर चाहिँ बबालै छ, नेपालको जस्तै हुँदो रहेछ क्या ठ्याक्क वेदर। पसलै पसल हुने के, कस्तो मजाले फुलहरू रोपेको यार, कस्तो मजाको। चाहिँ टिकट किन्ने ठाउँ, सेफ्टी लाइन छ, टिकट काट्यौँ हामीले।
बाट माथि आएपछिको भ्यू हो, सिटी देखिँदो रहेछ यस्तो राम्रो, एलानिया सिटी। माथि टुप्पाबाट यस्तो भ्यू देखिँदो रहेछ, यस्तो दामी। चाहिँ हामी त्यो चाहिँ क्यासल हो, त्यो क्यासल जाने बाँकी छ। टिभी लागेको यस्तो लाग्नुपर्छ है, घरमा राख्नुपर्छ। यहाँको क्याक्टस चाहिँ सही लाग्यो क्या मलाई। पुरै बजारै रहेछ नि यहाँ माथि नि है। टोपी हेर्नुपर्छ यो बुढा। यो चाहिँ क्यासल हो क्या?
त्यस्तो नि त्यहाँ होइन,
क्यासल हो?
त्यो फोटो खिच्ने बेला त्यसरी आएर क्या
ए यो त उस होला, प्रे गर्ने ठाउँ होला बुढा।
जाने
बस्दैन गर्मीमा, हिँडौँ जाऊँ। प्रे गर्ने ठाउँ के जानु। सबैले यो क्याक्टसमा चाहिँ प्लस गरेर नाम लेखेर अनि हामीले पनि लेख्न लागेको कि A plus P,
समाप्त
A plus P भयो एपी। यहाँ चाहिँ ओल्ड बजार रे। यहाँ ओल्ड बजारभित्र कस्तो के छ, त्यही सामानहरू छ होला, एकचोटि यसो हेरेर आउने, एक्सप्लोर गरेर। आशिष चाहिँ एक नम्बर अल्छी, बस्या बसे गर्ने। के खोजेको?
यहाँ हाल्छु, यहाँ जाऊ हिँड्दै गर न।
सबैजनालाई आज चाहिँ हाम्रो सेकेन्ड डे आइल्यान्डको, अनि हामी चाहिँ बोट ट्रिप जाँदैछौँ। अहिले रिसेप्सनमा वेट गर्दै हो, 9 बजे आउँछु भनेको, अब आउँछ होला मेबी एनदर 5 मिनटमा। हामी आज चाहिँ बोट ट्रिप गरिन्छ। आशिष चाहिँ स्विमिङ गर्न एक्साइटेड हो, हिजो पनि गरेको, त्यही पनि स्टिल बाहिर आज चाहिँ समुद्रमा, आज चाहिँ यहाँभित्र स्विमिङ पुलमा, हिजो स्विमिङ पुलमा गरेको, सबै रेकर्ड गर्न पाएन कि एकदम लामो भिडियो भयो, त्यही भएर अहिले चाहिँ आज चाहिँ बोट ट्रिपको सबै म रेकर्ड गर्ने कोसिस गर्छु।
एकदम।
र आइपुग्यौँ। बोट चाहिँ यस्तो छ है, यस्तो छ, आशिष यस्तो रहेछ भ्यू। अब हामी यहाँ चढेर जाँदैछौँ। चाहिँ पानीहरू सर्भिस फ्री छ अनि कोल्ड ड्रिङ्क्स पनि फ्री हो, हाम्रो टिकटमा इन्क्लुडेड छ यो कोल्ड ड्रिङ्क्सहरू। अब आशिषले चाहिँ माथि बसौँ, यहाँ किन बस्ने भन्नुहुन्छ, गर्मी चाहिँ गर्मी हुन्छ होला, त्यही पनि
Втором этаже это экстра-бар. Там дополнительную оплату вы можете приобрести какие-то алкоголь, чипсы, шоколадки, всякие вкусняшки, игрушки.
let's go. युकेमा गएपछि गर्मी खान पाउँदैन।
Также экстра сошли и тортов.
मान्छे त कति धेरै रहेछ,
Can we try upstairs?
По нашей сегодняшней программе у нас будет
यस्तो रहेछ, अझै अपस्टेयर नै रहेछ,
Далее у нас будет анимация, то есть воде, там будет проходить консультация. Вы останетесь на карте, у нас там кофе, там, где вы сидите.
Oh, sorry. के हो?
Также на нашем корабле имеется группа фотографов, которые будут фотографировать с вами в течение тура.
त्यहाँ बस्ने के हो?
सिटै छैन यहाँ।
Если вам понравится результат, вы можете приобрести эти фотографии.
के अरे?
Если у кого-то возникнут дополнительные вопросы, можете обращаться в экстра-бар.
जाऊँ भयो तल।
Wanna sit there? Oh, sunscreen लाएर बस्छ है है।
कति गर्मी यहाँ त। Oh my God. आशिष चाहिँ रेडी टु डाइभ। रेडी बुढा? Life jacket, life jacket. कस्तो भयो बुढा, कस्तो भयो? त्यो समुद्रको बिचमा डाइभ हानेर त्यो सरर हावा आएको छ, कस्तो राम्रो भ्यू छ, यस्तो कस्तो राम्रो के ठाउँ चाहिँ। Oh my God, heaven. Everyone, नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो एन्टलियाको फोर्थ डे हो। अनि आज चाहिँ हामी स्कुटर हायर गरेर यो एलेन्या सिटीमा छौँ नि त हामी। एलेन्या सिटीबाट
अन्त
अर्को सिटी एन्टलियामा जाँदैछौँ, मानव घाट भन्नेमा। त्यहाँ चाहिँ वाटरफल होइन, अनि बजार,
वाटरफलहरू अनि सपिङको लागि चाहिँ एकदम दामी।
सपिङ बजारहरू छ, त्यो हेर्छौँ आज। हामीले चाहिँ यहाँबाट हायर गरेको कि स्कुटर 2 दिनको लागि। यसरी नेपालमा जसरी यसरी हायर गर्न मिल्दो रहेछ। अनि हिजो हामीले बुक गरिसक्यौँ यसरी हायर गरेर। अब त्यहाँ गएर स्कुटरको चाबी लिने हो, अनि हामी जान्छौँ।
गाइस, हाम्रो चाहिँ यो स्कुटर चाहिँ हामीले यो हायर गरेको होइन, यो चाहिँ
125।
125को रहेछ। अब यो नेपालमा यस्तै रहेछ, नेपालको जस्तै रहेछ, नयाँ रहेछ।
ए हामी चाहिँ यो 1 आवर राइड पछि मल अफ औरा भन्ने बजारमा आइपुग्यौँ। यस्तो रहेछ कि यहाँ चाहिँ। योमा चढेको कति पछि उसमा चढेको नि त, यस्तो स्कुटरहरू बाइकहरूमा चढेको कस्तो ढाड दुख्दो रहेछ क्या। यस्तो छ वेदर त आज पनि डेन्जर राम्रो छ।
ए तातो भयो यार।
अब हामी यहाँबाट थोरै क्यास झिक्छौँ अनि यसो ड्रिङ्क्सहरू खानु पर्ला भनेर सोचेको, के हुन्छ यार। यस्तो बजार रहेछ, खाली छ है मल त, बिहानै भएर हो कि के हो। गिटार लाउनु त्यो यो कोकोनटको जुस पाइँदो रहेछ के, यसो कोकोनट जुस खाएर जानु पर्ला। मिठो छ,
दामी हुँदैछ त।
खानु न त, खानु न त।
कति धेरै हुँदो रहेछ।
लोकल मार्केट खोज्दै आएको, यहाँ चाहिँ यस्तो छ क्या, यहाँ अलिक सस्तो पाइन्छ भनेर आएको के अरे। अब हेरौँ कस्तो छ है यहाँ। तर उस नलेखेको के बुढा, पैसा नलेखेको के।
त्यसपछि त्यो बत्ती बल्छ भनेर त्यो बत्ती बल्छ।
चाहिँ यो म्याच हुन्छ होला। आशिषले बार्गेनिङ गर्दै हुनुहुन्छ पसलहरू।
पहिले यता गएर आउनु, यता गयो, यता गयो नि, फेरि यता आउने।
हस्, हामीले चाहिँ फर्स्ट सपिङ गऱ्यौँ कुसनको कभर। आशिषलाई थाहै छैन कुसन कसरी लैजाने रे के, भित्रको छुट्टै किन्ने हुन्छ कि, अनि त्यो त कभर हो के, बुझ्नुभयो नि। चस्माहरू रहेछ, पर्फ्युम। चस्मा हेर्नुहुन्छ हजुरको लागि? ए बेबीको लागि कपडा बुढा।
इन्डिया
आशिषले चाहिँ एउटा यो टमी हाइफाइलर र बोसको किन्नुभयो
बिग माउन्टेन। How many kilometer?
1000 लेरामा, 1000 लेरा अरे।
3000.
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ हामी एलानियाको भ्यू पोइन्टमा जाँदैछौँ। अनि यहाँ चाहिँ अब हामी यो स्कुटरमा जाने हो। हिजो गएको चाहिँ धेरै खिच्नै पाएन कि बजारको, किन कस्तो टायर्ड भयो त्यहाँ गएर, अनि अलिअलि मात्रै खिच्न पायो। अब आज चाहिँ हामी भ्यू पोइन्टमा गएर मजाले खिचिन्छ होइन त आशिष? आज चाहिँ हाम्रो म्याचिङ म्याचिङ आउटफिट। हाम्रो यो यहाँको यो टर्कीको सिस्टम चाहिँ ठ्याक्क युकेको भन्दा अपोजिट के। ए युकेमा चाहिँ लेफ्टतिरबाट चलाउँछ भने यहाँ चाहिँ राइटतिरबाट चलाउने, अनि अलिक कन्फ्युजिङ हुन्छ जस्तो लागेको थियो मलाई।
आशिष तर चलाउन चाहिँ कन्फिडेन्ट भएर चलाउनु भएको छ है। ए हामी हिजो चाहिँ जाँदाखेरि जस्तै पोखराबाट बागलुङ जस्तो डिस्टेन्समा गएको के 2 hours 70 kilometre स्पिडमा। अनि तर राम्रै भयो भनौँ न। तर यो चाहिँ टु मच गर्मीले गर्दाखेरि म्याप हेर्न चाहिँ गाह्रो के, त्यसरी म्याप राख्ने अनि त्यो उसै टल्किँदो रहेछ के, अनि म्याप घोप्टो परेर हेर्नुपर्ने। अनि मैले पछाडि हेर्दा दिँदा ठिक हुन्थ्यो होला, तर मलाई त्यस्तो यो म्यापहरू भन्न राम्रोसँग आउँदैन कि, झन् कन्फ्युजिङ हुन्छ। त्यही भएर चाहिँ आशिषलाई आफैले हेर्दै गर्दै गर्नुभयो। त्यही पनि हामी त्यो मेन बजारमा चाहिँ पुगेर आयौँ है हिजो। अनि हाम्रो चाहिँ यो नेक्स्ट डे होइन, हामीले चाहिँ 2 दिनको लागि हायर गरेको। ए अब किनभने अब हामी जान चाहिँ 2 दिन बाँकी छ अझै। आज यो बाइकमा घुम्ने अनि भोलि चाहिँ यसो होटेलमा वरिपरि मात्र घुम्नु पर्ला, टाढा टाढा धेरै घुम्यो अनि टायर्ड पनि भइसक्यो कि। अनि हामीले चाहिँ यो सबै ठाउँ अरू धेरै जस्तो मान्छेहरू यहाँ अल इन्क्लुसिभ हुन्छ नि त, होटेलमा आउने बस्ने, होटेलमै चिल गर्ने, होटेलमै इन्टरटेनमेन्टहरू गराउँछ, त्यही चिल गऱ्यो बस्यो गर्दो रहेछ। तर हामी चाहिँ घुमिरहेछौँ किनभने अब फेरि आइन्छ आइन, ए यो ठाउँ गएन भन्ने नहोस् न भनेर। त्यस्तो छ है टर्की चाहिँ। त्यो चाहिँ साइड रोड हो क्या, साइड रोडहरू हो। तर यहाँको खास यो सिस्टमहरू कस्तो एडभान्सै छ क्या। अनि यहाँको मान्छेहरू खासै इङ्ग्लिस नै नबोल्ने, लास्टै गाह्रो हुने कि केही गरेर हरायो अनि म्यापहरूले काम गरेन भने। अनि यहाँ चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ म्याप, इन्टरनेट सुरुमै सबै लिएर आउनुपर्ने रहेछ। इन्टरनेट नभयो भने त बर्बाद हुन्छ, बर्बाद, कहीँ जान सकिन्न, केही गर्न सकिँदैन के। अनि होटेलको वाइफाई पनि के हो के हो खै कहिले कस्तो राम्रोसँग चलिरहेको हुन्छ, कहिले चाहिँ चल्दै चल्दैन। अनि अर्को चाहिँ तपाईँहरूलाई म यहाँ देखाउँछु है, कस्तो मजाले के यहाँको फ्रुट्स के यो ओरेन्ज चाहिँ कस्तो मजाले त्यो यो बाटो डिभाइड गर्ने साइडमा त्यो बिच बिचमा फुलहरू अनि ओरेन्जहरू रोपेको मजाले फुलेको थियो क्या हिजो। मैले भिडियो सर्ट गर्न नै पाएन, अहिले देखाउँछु म। यहाँ चाहिँ यो बिच बाटोमा छ नि, उता र उता बाटो डिभाइड गरेको ठाउँमा कस्तो मजाले फुलहरू अनि सुन्तलाहरूको बुट्टाहरू पनि छ कि, मजाले सुन्तलाहरू रोपेको रहेछ। यता चाहिँ हाइवे जाने बाटो हो। अब हामी चाहिँ आज उता माथि भ्यू पोइन्टमा जाने हो नि त, अनि अर्कै अर्कै बाटो जाँदैछ। अनि यहाँको घरको डिजाइनहरू चाहिँ ठुल्ठुलो होटेलहरू चाहिँ दामी दामी बबाल बबाल डिजाइन गराउने, तर अनि त्यो नर्मल हाउसहरू चाहिँ नेपालको जस्तो हुँदो रहेछ कि यसो हेर्दाखेरि हाउसको त्यो डिजाइनहरू। अनि यो फुल चाहिँ लास्टै धेरै पाइने रहेछ यहाँ। कति पछि स्कुटर चलेको नि त, अनि कस्तो। अनि यो स्कुटर फेरि बाइक टाइपको रहेछ, स्पिड हिँड्ने के, पुरै 70 किलोमिटर त्यस्तोहरू हिँड्ने के। अर्को त्यो नर्मल स्पिडवाला नि हुँदो रहेछ। अब हामीले चाहिँ यो हायर गरेको टाढा अर्को सिटीमा जानु पर्ने भयो भने चाहिन्छ भनेर हायर गरेको छ। अनि यहाँ अर्को चाहिँ हेलमेट नलाए पनि हुँदो रहेछ, तर हामी सेफ्टीको लागि चाहिँ हेलमेट लगाएको थियौँ। हिजो मैले पनि लगाएको थिएँ, तर आज चाहिँ लगाएन। कस्तो गर्मी छ कि 32 डिग्री छ आज। अनि तर हावा यो स्कुटरमा हिँड्न चाहिँ मजा नै हुन्छ।
अनि अझ हामी पहाड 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 उक्लिन्छ नि त नेपालको जस्तो भएर।
I love Alanya छ। यो चाहिँ के रहेछ है, मलाई थाहै भएन। खानेकुराहरू के हो, के धेरै फलिरहेछ यहाँ त। भ्यू यो होइन होला बुढा भ्यू पोइन्ट त, यो चाहिँ होइन होला। चाहिँ यस्तो माथि टापुसम्म आइपुग्यौँ, आउँदा पनि यस्तै नै छ कि यहाँ चाहिँ तर कति धेरै फोहोर गर्दैछ ऊ यहाँ। त्यही हो यो भ्यू, यही भ्यू हेर्ने हो। त्यहाँ तल गएर नि बाटो पनि त्यही हो, यस्तै नै रहेछ। सेम सरङकोट जस्तै रहेछ, होटेलै होटेल अनि उकालै उकालो। माथि चाहिँ माथि जाऊँ माथि जाऊँ भन्दै हुनुहुन्छ, अनि मलाई चाहिँ जान मन लागेन, यसो अर्को साइडतिर जाऊँ भनेको। कति धेरै तिहारे फुल मजाले फुल्दो रहेछ यहाँ, कति धेरै फुलेको रहेछ बाटो बाटोमा चाहिँ मजाले फुल्ने क्या यहाँ। चेयर्स चेयर्स। त्यस्तो के ना आँखा, दुईवटा आँखा अनि मुख हुँदो रहेछ। हजुरको पनि छ त्यस्तो, दुईवटा आँखा अनि मुख?
छैन।
छ होला, हेर्नु त।